अब अहिले चाहिँ डे नै भइसकेको छ, दिन नै भइसक्यो।
तपाईँको तेर्सो
हामी बिहान उठेदेखिको आँखाको निन्द्रा खुलेदेखि आँखा निन्द्रा सुतुन्जेलसम्म चाहिँ हामी सामाजिकको लागि चाहिँ यो हामीले भौचर पनि छ, यो चाहिँ मैले नै दिएँ ल, यतै थियो।
भाइलाई
अब ल बहिनीले केही धन्यवाद दिनु त।
म थोरै धन्यवाद दिन्छु। सबैजनालाई नमस्कार। अब देश विदेश रहनुहुनेहरू सबैजनालाई नमस्कार। आज बिहानदेखि यहाँ डोनेसन 8 बजीदेखि लिँदै बसेको होइन, फेरि म हिँडेँ
कोषाध्यक्ष हुनुहुन्छ चन्द्रकला बहिनी, उहाँलाई हस्तान्तरण गर्नुहुन्छ।
श्रमदान गर्दै अहिले चाहिँ साल्पा सिलिचुङ जानको लागि चाहिँ यहाँ धरानमा छु।
दायाँ बायाँ।
अनि अब दाताहरूको लागि चाहिँ होइन, हजुरहरू बिना चाहिँ अब हाम्रो देश बन्दैन, पक्कै पनि भ्रष्टहरूले सकेका छन्।
मेयर साहबले यहाँनिर हाम्रो अभियान चलाइराख्नु भएको थियो, सबैजनाले सहयोग गरिराख्नु भएको छ, एकपछि अर्को, अर्कोपछि अर्को। इभन मलाई पनि धेरैजनाले सहयोग पठाइराख्नु भएको छ। म त जति तपाईँहरूलाई धन्यवाद दिँदा पनि पुग्दैन।
फेरि पनि अर्को श्रृङ्खलामा सेवाहरू भन्यौँ हामीले। अब अहिले चाहिँ डे नै भइसकेको छ, दिन नै भइसक्यो।
तपाईँको तेर्सो।
हामी बिहान उठेदेखिको आँखाको निन्द्रा खुलेदेखि आँखा निन्द्रा सुतुन्जेलसम्म चाहिँ हामी सामाजिक काममा चाहिँ यतिकै हुन्छौँ होइन, गरिरहन्छौँ। अझै धेरै गर्नु परोस् भन्ने पनि छ। जस्तै अब 1 2 3 गर्दै त्यसरी नै अगाडि बढिरहेछौँ। मेयर हर्क साम्पाङको अभियान एकदमै बृहत्भन्दा बृहत् बनिरहेको छ। त्यो भएकोले गर्दाखेरि सहयोगीहरूलाई चाहिँ एकदमै धेरै त्यो, तर जति व्यस्त भए पनि म चाहिँ दुब्लाउँदिनँ, के भएको भएको।
चमत्कार।
हामीले अहिले त्यो भोट लिस्टमा नाम दर्ता गराउने एउटा क्याम्पेन पनि चलाइरहेछौँ होइन। यही ग्रिन टीको अपोजिटमा रहेको यो माया धरानी बेसारको डिलरको छेउमा रहेको स्वतन्त्र नागरिक समाजको सम्पर्क कार्यालयमा चाहिँ एक महिनादेखि चाहिँ त्यो भोट लिस्टमा जसले नाम दर्ता गराउनु भएको छैन उहाँहरूको चाहिँ त्यो कामहरू गरिदिरहेको छौँ, जसको डकुमेन्ट्स मिलेको छैन होइन, के गर्दा के हुन्छ भन्ने कुराहरूमा चाहिँ। अनि भाइहरू दुईजना हुनुहुन्छ, सत्य घले र सुमन श्रेष्ठले त्यो गरिराख्नु भएको छ। र हिजो 30 गते, कार्तिक 30 गतेसम्मको चाहिँ थियो त्यो निर्वाचन आयोगको मिति, र त्यतिन्जेलसम्म चाहिँ हामीले एक महिनासम्म चाहिँ सुमन श्रेष्ठ र मैले त्यो सेवा दिने कामहरू गऱ्यौँ। सबैजनाको इन्टायर टिम ठुलो हुनुहुन्छ, तर चाहिँ भाइटल भूमिका कसको हुन्छ भन्ने कुरा भन्नै पर्ने हुन्छ होइन। यो अहिले चाहिँ त्यो नाम दर्ता गराउनेमा चाहिँ सुमन श्रेष्ठको एकदमै ठुलो भूमिका रहेको छ। त्यो प्रविधिमा ज्ञान भएकोले पनि हो होइन, प्रविधिमा प्राविधिक कुराहरू जान्नु पनि पर्छ। मलाई चाहिँ मनमा चाहिँ आउँछ, हातले चाहिँ आउँदैन होइन, र व्यवस्थापनमा चाहिँ मलाई आउँछ फेरि होइन। त्यसैले हामीले गऱ्यौँ। अनि सर्भर एकदमै सर्भर नलागेको कारणले, कमजोर भएको कारणले जति सेवाग्राही आउनुभयो उहाँहरूलाई सेवा दिन सकिरहेका छैनौँ। अब यो दोष कसलाई दिने, आफैलाई होला, किनभने हामीले नै त्यस्तो खालको अब त्यही राष्ट्रमा छौँ होइन। अनि अब कसले भन्नुभएको थियो एउटा कमेन्टमा, त्यो सर्भर डाउन भएको हो कि बनाएको हो भनेर चाहिँ प्रश्नवाचक चिन्ह राख्नु भएको थियो, त्यो हामीलाई थाहा छैन। चाहे जे होस्, अब सर्भर नचलेपछि चाहिँ हामीले सेवाग्राहीले सेवा राम्रो दिन सकेका छैन। र आज हिजोसम्म चाहिँ सुमन श्रेष्ठ र मैले त्यो गऱ्यौँ, र आजबाट चाहिँ सेवाग्राहीहरूको सेवा दिनको लागि चाहिँ सत्य घले गुरुङ हुनुहुन्छ। यो भिडियो मार्फत पनि जानकारी दिन चाहेको हो। अब 4-5 दिन बाँकी छ, त्यतिन्जेलसम्ममा सेवाग्राहीहरू जसको भोट लिस्टमा नाम दर्ता गर्नुभएको छैन, तपाईँहरू चाहिँ अप्ठ्यारो नमानिकन, लाज नमानिकन डराई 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 आउनुहुन्छ। कतिजना चाहिँ के भिड देखेर कराउँछ कि यसले भन्ने हुँदो रहेछ, कराउँदैनौँ, हामी सेवा दिनकै लागि बसेको हो। अनि त्यो जानकारीपछि अघि हामीले थुप्रै थुप्रै कार्यक्रमहरू सकिसकेका छौँ र अहिले पनि यहाँ अर्कोजना हाम्रो दाता आउनु भएको छ। स्मार्ट देख्छु त म त नि, अनि उहाँ चाहिँ हुनुहुन्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि सहयोग लिएर आउनुभएको छ, भरत कुमार लोहरुङ राई, हाल युकेमा हुनुहुन्छ। कहाँ हो अहिले यहाँ चाहिँ?
अहिले उहाँ युकेमा हुनुहुन्छ, म चाहिँ उहाँ बधाई।
ए बधाई। अनि यहाँको नेपालको ठेगाना?
यहाँ धरान।
ए धरान 8 निवासी भरत कुमार लोहरुङ राईको प्रतिनिधित्व गर्दै आउनुहुने भनाइ नाम आयुब राईले चाहिँ कति सहयोग ल्याउनु भएको छ?
आयुब राई। 53।
53,000। खै भएको पैसा चाहिँ त्यो। अब त्यो चाहिँ यता हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको कोषाध्यक्ष हुनुहुन्छ चन्द्रकला बहिनी, उहाँलाई हस्तान्तरण गर्नुहुन्छ।
टाढा भएको
अनि यो चाहिँ भरत कुमार लोहरुङ राईको लागि चाहिँ यो हामीले भौचर पनि छ, यो चाहिँ मैले नै दिएँ ल, यतै थियो।
भाइलाई
अब ल बहिनीले केही धन्यवाद दिनु त।
म थोरै धन्यवाद दिन्छु। सबैजनालाई नमस्कार। अब देश विदेश रहनुहुनेहरू सबैजनालाई नमस्कार।
देखि यहाँ डोनेसन 8 बजीदेखि लिँदै बसेको होइन, फेरि म हिँडिसकेपछि यहाँ भाइ आउनुभएछ। त्यही भएर आज युकेमा हुनुहुने दाजुभाइहरू बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र ज्येष्ठ नागरिक पार्कमा अहिलेसम्म सपोर्ट गर्दै साथ सहयोग गर्दै, ज्येष्ठ नागरिक पार्क होइन अब श्रम संस्कृति पार्कमा सबै पार्कहरू छ, सबै बाहिर देश बस्नुहुने दाइहरू भाइहरूले सहयोग गरेर धरानको लागि धेरै ठुलो सहयोग हो यो। अहिले ज्येष्ठ नागरिक पार्कलाई मात्र होइन, सुम्निमा पारुहाङदेखि लिएर श्रम संस्कृति पार्क, आरा धरान रक गार्डन अनि सबै अहिले उहाँ देश विदेश रहनुहुनेहरू सबैजनाले साथ सहयोग गरेर हाम्रो अहिले धरानको हाम्रो सुन्दर ठाउँ यहाँ नभएर तापनि होइन टाढा टाढादेखि घुम्नु हाम्रो अहिले धरानमा धेरै फेमस छ। हाम्रो धरानको श्रम संस्कृति पार्क धेरैजना आउनुहुन्छ, घुम्नुहुन्छ, त्यहाँ आय स्रोत पनि नगरलाई दिइराख्नु भएको छ। बाहिर देश बस्नुहुनेले यसरी सहयोग गरेरै बनाएको हो अब होइन, श्रमदानबाट बनाएको र देश विदेश रहनुहुनेहरूले सहयोगबाट हामीले जुटाएर गर्नु भएर हामीले यसरी गर्दैछौँ। भनौँ न श्रम गरेर यसरी सहयोग गर्दै हुनुहुन्छ, सहयोग गर्नुहोला। धेरै धेरै धन्यवाद तपाईँहरूको सहयोगी हातलाई होइन, आजसम्म सहयोग गरेर आउनुभएको छ। अब हाम्रो त के नै छ र, काम गर्ने मात्रै त हो होइन। हामी त अब सबै त्यहाँ पार्कहरू बनेको भनेको अब बाहिर देशबाट होइन रहनुहुनेहरू सबैजनाले सहयोग गरेर आज यहाँसम्म हामी धरान नगरपालिकालाई अहिले आयस्रोत दिइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
अब यता एकछिन है ल। अब यस्तो छ, मेयर साहब चाहिँ उहाँको अफिस पनि जानुपर्ने भएकोले त्यहाँ गइसक्नु भएको छ। अब भाइ अलि ढिलो आउनुभयो होइन, उहाँको प्रतिनिधित्व गर्दै दुईजना चेलीहरू हुनुहुन्छ यहाँनिर, पिन्सा राई र यता उमा चाम्लिङ। अनि चेलीहरूले पनि यसो उहाँका मेयर साहबको सट्टा ल दाताहरूलाई केही भन्ने, पहिला पिन्साको पालो।
नमस्कार, म श्रमदाता पिन्सा राई, काठमाडौँबाट श्रमदान गर्दै अहिले चाहिँ साल्पा सिलिचुङ जानको लागि चाहिँ यहाँ धरानमा छु।
दायाँ बायाँ
अनि अब दाताहरूको लागि चाहिँ होइन, हजुरहरू बिना चाहिँ अब हाम्रो देश बन्दैन पक्कै पनि, भ्रष्टहरूले सकेका छन्। हजुरहरू दाता बनिराख्नुहोस्, अझै दाताहरू थपिनुहोस्। हामी चाहिँ नेपालमा श्रमदान गर्दैछौँ हामी बसेर होइन। सबैजना दाताहरूलाई चाहिँ मेरो हृदयदेखि हार्दिक श्रम अभिवादन भन्न चाहेँ।
ल अब यता उमा, भोलिको हाम्रो पनि भन्नु, कहाँ जाने?
सम्पूर्णमा एकदमै धेरै धन्यवाद। अहिले मात्रै होइन, धेरै अगाडिदेखि जब मेयर साहबले यहाँनिर हाम्रो अभियान चलाइराख्नु भएको थियो, सबैजनाले सहयोग गरिराख्नु भएको छ, एकपछि अर्को, अर्को पछि अर्को। इभन मलाई पनि धेरैजनाले सहयोग पठाइराख्नु भएको छ। म त जति तपाईँहरूलाई धन्यवाद दिँदा पनि पुग्दैन कि तपाईँहरूको सहयोगले गर्दाखेरि आज हामी यसरी अगाडि बढिरहेको छौँ। धरानलाई हामीले एउटा सुन्दर धरान भनेर देश विदेशलाई चिनाइरहेको छौँ र यसरी नै तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनुहोला।
सहयोग हो, सहयोग त होइन नि,
तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि जहिले पनि हामीलाई चाहिँ जाँगर नमरोस् के, जहिले एक्टिभ हुन पाऊँ।
हामी विशेषमा
र अनि भोलि हामी साल्पा सिलिचुङ जाँदैछौँ।
माथि हो।
हाम्रो एउटा महान अभियान सुम्निमा पारुहाङको प्रतिमा हाम्रो चिन्डे डाँडामा निर्माणको लागि, ढुङ्गा र माटो ल्याउनको लागि, यसमा पनि हामी के भन्छ एकदम एक्साइटेड भएर लागि परिरहेको छौँ। र तपाईँहरूको माया साथ सपोर्ट सधैँभरि पाइराखौँ। अनि जय श्रमदान, जय नेपाल, जय देश, जय माटो, जय श्रम संस्कृति पार्टी।
जय श्रम संस्कृति पार्टी, जय माटो। एउटा त्यो गीत छ नि, भन त,
के अरे सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश।
जय भन, जय माटो जय जय भन्नु न भाइ।
एकदमै दामी गीत बनेको छ, सबैजनाले सुन्नु पनि होला।
ल अब चाहिँ हामी आजको लागि अहिले चाहिँ कार्यक्रम अब सक्छौँ।
समापन हो।
भरे केही आयो भने हामी तयारी हुन्छौँ। दाताहरू तयारी हुनु भइसकेपछि हामी के अरे हामी त एकदम तयारी नै हुन्छौँ। तपाईँहरूले हामीलाई केही त्यस्तो छ भने फोन गरेर अथवा यहाँ आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरी यो चाहिँ भरत चौहानको प्रतिनिधित्व गर्दै आउनु भएको छ, उहाँलाई धन्यवाद। हामीले अरूलाई दिइसक्यौँ। हस्, बाबुको नाम के पो अरे?
जय देश, जय देश,
आयु राई।
जय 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 जय।
जय माटो।
यो त भिडियो छुट्टै बनाउनु पर्ला जस्तो।
ल।